तपाईँ युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ र अपलोड गरेपछि तपाईँको भिडियो भाइरल हुँदैन र तपाईँको भिडियोहरू एक नम्बर र्याङ्कमा आउँदैन। सर्च गर्दाखेरि पनि तपाईँको भिडियोहरू सर्चमा आउँदैन भने भिडियो हाल्दा हाल्दा तपाईँ भिडियो अपलोड गर्दा गर्दा तपाईँ निराश हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। आजको भिडियो निकै विशेष हुनेछ, किनकि आज नयाँ युट्युबरहरूको लागि साँच्चै इम्पोर्टेन्ट भिडियो हो यो। र तपाईँले सधैँ यसरी भिडियो हाल्दाखेरि पनि तपाईँको भिडियोमा भ्युज आउँदैन र तपाईँको सर्चमा आउँदैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि म आज यस्तो ट्रिक बताउँछु तपाईँहरूको भिडियोहरू पनि सर्चमा आउँछ र पहिलो नम्बर र्याङ्कमा एक नम्बर र्याङ्कमा आउन सक्छ। र तपाईँहरू भिडियो अपलोड गर्दा गर्दै निराश नहुनुहोस्, राम्रो भिडियो बनाउँदै जानुहोस्। तपाईँको अवश्य नै एक दिन तपाईँको भिडियोहरू पनि मेरो जस्तै तपाईँको भिडियोहरू पनि सर्चमा आउँछ, राम्रो पोजिसन लिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ मेरो भिडियो। तपाईँले युट्युब खोल्न सक्नुहुन्छ, जस्तो तपाईँले एउटा सर्च गर्न सक्नुहुन्छ, जस्तै यो ओके गरेर टर्न अन गर्न सक्नुहुन्छ। टर्न अनमा गरेर ओके गरिदिनुहोस्। यसरी तपाईँको नयाँ तपाईँको यसरी फ्रेस युट्युब खुल्छ यसरी। त्यसो त यहाँ सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्नुहोस्, यसरी सर्च गर्नु हो भने जस्तै युट्युबमा भ्युज कसरी बढाउने भनेर यसरी लेख्यो भने यसरी हेर्न सक्नुहुन्छ। यसरी सर्च आउँछ, यसरी सर्चमा आउन सक्छ। 2 नम्बर 3 नम्बर सर्च आउँछ, मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। यसरी सर्चमा आउँछ, हेर्न सक्नुहुन्छ मेरो भिडियो हो। यसरी 2-3 नम्बरमा यसरी तपाईँ र सपोज फेरि अर्को पनि यसरी हेर्न सक्नुहुन्छ। मोबाइलबाट न्यू युट्युब च्यानल बनाउने तरिका लेख्यो भने यसरी हेर्न सक्नुहुन्छ, मेरो 1 नम्बर र्याङ्कमा यसरी आउँछ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ, 1 नम्बर र्याङ्कमा यसरी आउँछ। यसरी अर्को पनि 3 नम्बर र्याङ्कमा यसरी आइरहेको छ, हेर्न सक्नुहुन्छ। यसरी यो पनि मेरो च्यानल हो, हेर्न सक्नुहुन्छ। यसरी 3 नम्बरमा छ। अर्को भिडियो पनि हेर्नुहोस्, युट्युब च्यानल यसरी गऱ्यो भने 1 नम्बर र्याङ्कमा यसरी हेर्न सक्नुहुन्छ, 1 नम्बर पोजिसनमा यसरी आउँछ। किनकि मेरो सही तरिकाले भिडियोहरू यसरी मैले अपलोड सही तरिकाले मेरो किबोर्डहरू यसरी हाल्दाखेरि यसरी सही तरिकाले मेरो आउँछ यसरी 1 नम्बर र्याङ्कमा। के तपाईँको यसरी भिडियोहरू र्याङ्कमा 1 नम्बर र्याङ्कमा आउँछ? पक्कै आउँदैन होला। त्यसैले तपाईँलाई थाहा छ, अरू युट्युब च्यानलहरू पनि ठुल्ठुला छन्, धेरै पुराना युट्युब च्यानलहरू छन्, जुन 5-7 वर्ष भइसकेको युट्युब च्यानलहरूको पनि मेरो भिडियोहरूले टक्कर दिन्छन्। किन टक्कर दिन्छ त? किनकि मैले पनि सही तरिकाले आफ्नो भिडियोहरूलाई अपलोड गर्छु, सही तरिकाले किबोर्ड हाल्छु, सही तरिकाले ट्यागहरू हाल्छु, अनि मात्रै मेरो भिडियोहरू यसरी र्याङ्कमा आउँछ। हेर्न सक्नुहुन्छ, 1 नम्बर 2 नम्बर यसरी 1 नम्बर टपमा यसरी र्याङ्क आउँछ। तपाईँको भिडियोहरू पक्कै आउँदैन होला। यस्तोहरू भिडियोहरू 1 नम्बर र्याङ्कमा ल्याउनको लागि तपाईँले सही तरिकाले भिडियो मेरो जस्तै सेम तपाईँले भिडियो अपलोड गर्नुपर्छ। ट्यागहरू किबोर्डहरू सही तरिकाले लाउनुपर्छ। यसरी तपाईँले सही तरिकाले आफ्नो भिडियोमा किबोर्ड लाउन सिक्नुपर्छ। र आजको भिडियो साँच्चै इम्पोर्टेन्ट हुनेछ। तपाईँलाई थाहा छ, यसरी तपाईँले 1 नम्बर र्याङ्क ल्याउनको लागि धेरै गाह्रो हुन्छ। तपाईँको भिडियोहरू त सर्चमा पनि आउँदैन होला, किनकि तपाईँलाई थाहा छ मेरो पनि भर्खर 4-5 महिना मात्रै, 4 महिना मात्रै क्रस भएको छ युट्युब च्यानल बनाएको, तर पनि मेरो भिडियोहरू 1 नम्बर र्याङ्कमा आउँछ। किनकि तपाईँले सही तरिकाले युट्युबको ज्ञानहरू युट्युबमा हाल्दाखेरि भिडियोहरू कसरी हाल्ने त्यो सही तरिकाले तपाईँले सिक्नु नै भएको छैन। र मेरो भिडियोहरू राम्ररी हेर्नुहोस्, म कसरी आफ्नो भिडियोहरूमा अपलोड गर्दाखेरि कसरी के के को तरिकाले हाल्छु सबै कुरा याद गर्नुहोस्, अनि मात्र तपाईँहरू पनि राम्रो तरिकाले आफ्नो भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। राम्रो तरिकाले भिडियो अपलोड गरेर मात्रै तपाईँको भिडियोहरू भाइरल हुन्छ। र यस्तै ट्रिकीहरू भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सधैँ तपाईँलाई युट्युबर बन्न हेल्प हुन्छ। र भिडियोहरू हेर्नुहोस्, म कसरी अपलोड गर्छु सबै भिडियोहरू हेरिदिनुहोस्। सबै ट्रिकी भिडियोहरू मात्रै म तपाईँहरूलाई अपलोड गर्छु र तपाईँहरू यसरी नै गर्दै जानुहोस्। तपाईँको भिडियोहरू पनि अवश्य नै मेरो जस्तै तपाईँको भिडियोहरू पनि 1 नम्बर र्याङ्कमा आउँछ, राम्रो चल्छ, भ्युज आउँछ, भिडियो भाइरल हुनसक्छ। र तपाईँहरू पनि यसरी नै मेरो जस्तै 1 नम्बर र्याङ्क र त भिडियोहरू सर्चमा आउन सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। म तपाईँलाई राम्रो ट्रिकीहरू दिन्छु र तपाईँले राम्ररी फलो गर्नु भने पक्कै तपाईँको भिडियोहरू पनि सधैँ नै भिडियो भाइरल हुन्छ र सर्चमा आउँछ र एक नम्बर ऱ्याङ्कमा आउन सक्छ। त्यसो भने तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, स्क्रिनमा हेर्नुहोस्। जस्तै तपाईँले कुनै पनि भिडियोलाई भाइरल गर्नु छ भने तपाईँले ट्याग, किबोर्ड यी दुईटा एकदम महत्त्वपूर्ण छ र तपाईँहरू पनि राम्रो तरिकाले यो ट्याग र किबोर्डहरू राम्रो तरिकाले तपाईँले लाउन सिक्नुपर्छ। जस्तै तपाईँले कुनै विषयमा, कुनै सब्जेक्टमा तपाईँले भिडियो बनाउन आँट्नु भएको छ भने तपाईँले सबभन्दा पहिला आफ्नो युट्युबमा गएर यसरी सर्च गर्न सक्नुहुन्छ। टर्न अन इन्कोडिङ गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईँले यसरी युट्युब खोलेपछि खोल्नुहोस्, त्यसपछि तपाईँले यसरी युमा गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। त्यसपछि टर्न अन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले कुनै पनि सब्जेक्टमा तपाईँले कुनै पनि विषयहरू तपाईँले कुनै पनि विषयको तपाईँ भिडियो जब बनाउनुहुन्छ तपाईँले र टाइटल राख्नु छ भने तपाईँले सबभन्दा सुरुमा सर्च गर्न सक्नुहुन्छ। यसरी सर्च गर्नुहोस्, त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै सर्चेबल टपिक्सहरू तपाईँ बनाउन चाहनुहुन्छ भने सर्च गर्न सक्नुहुन्छ। जस्तै युट्युब भिडियोमा भ्युज कसरी बढाउने यसरी सर्च गर्नु भने यहाँ हेर्न सक्नुहुन्छ, यो सबैभन्दा सेकेन्डमा मेरै भिडियो आउँछ र तपाईँले यो फर्स्टमा र सेकेन्डमा हेर्न सक्नुहुन्छ। जस्तै सपोज हेर्न सक्नुहुन्छ, टाइटल लेखिरहेको छ, हेर्नुहोस् यो के लेखिरहेछ, युट्युबमा भ्युज कसरी बढाउने भनिरहेछ। र मैले पनि सेम तपाईँ हेर्न सक्नुहुन्छ, मेरो भिडियोमा पनि सेम त्यही छ, युट्युबमा भ्युज कसरी बढाउने मैले पनि सेम लेखिरहेको छु। किनकि यही किबोर्डले तपाईँले जुन सर्चमा आउँछ अर्कोले पनि हेर्न सक्नुहुन्छ, उसले पनि यहाँ हेर्न सक्नुहुन्छ, यो 3 नम्बर पनि हेर्न सक्नुहुन्छ, उसले पनि युट्युबमा भ्युज कसरी बढाउने भनेर किबोर्ड लेखिरहेछ। सबै यसरी नै तपाईँले हेर्न सक्नुहुन्छ सबैको भिडियोहरू। यहाँ पनि मेरो अर्को आउँछ, हेर्न सक्नुहुन्छ तल, यहाँ पनि मैले पनि युट्युबमा भ्युज कसरी बढाउने नै भनेर लेखिरहेको छु। सबले यसरी नै तपाईँको भिडियोहरूमा यसरी नै टाइटल लेखिरहेछ। र यसरी नै तपाईँको जुन सर्चेबल तपाईँको भिडियो बनाउनुहुन्छ त्यसरी नै जसको तपाईँले भ्युज, जसको भिडियोमा सबभन्दा टपमा आउँछ त्यसैको भिडियोमा त्यसैको टाइटल तपाईँले लेख्न सक्नुहुन्छ। जस्तो मैले यहाँ लेखिरहेको छु, यसरी सेकेन्डमा मेरो हेर्न सक्नुहुन्छ, यहाँ सेकेन्डमा छ र सेकेन्डमा पनि छ, थर्डमा पनि यसरी हेर्न सक्नुहुन्छ। यसरी 3 नम्बरको पनि मेरो भिडियो यसरी नै आइरहेको छ। तपाईँको भिडियोहरू जुन छ तपाईँको सबभन्दा टपमा सर्चेबल टाइटलहरू यसरी लेख्न सक्नुहुन्छ। यस तपाईँले सेम एक टाइटललाई तपाईँले सेम लेखिदिनुहोस्, तपाईँको भिडियोमा सेम टाइटल लेखिदिन सक्नुहुन्छ। तपाईँले भिडियोमा तपाईँले के लेख्न चाहनुहुन्छ, तपाईँको भिडियो के हो, कुन तरिकाले बनाउनुहुन्छ, त्यसकै सब्जेक्ट यसमा लेख्न सक्नुहुन्छ। सेम तपाईँले यो टाइटल लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यही भिडियोको हेर्न सक्नुहुन्छ, यही भिडियोलाई तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्, ओके गरिदिनुहोस् र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसको टाइटल। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यो मोरमा जान सक्नुहुन्छ, मोरमा गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। यहाँ मोर गरिदिनुहोस्, यहाँ हेर्न सक्नुहुन्छ उसको मोरमा गएर ओके गर्नु। यहाँ हेर्नुहोस् थुप्रै यो किबोर्डहरू छन्, यो किबोर्डहरू पनि उसले यसरी लेखिरहेका छन्। यो किबोर्डहरू पनि तपाईँले कपी गरिदिनुहोस्, कपी गरेर तपाईँले यसलाई कपी गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यो कपीमा सार्न सक्नुहुन्छ या कुनै कपी पेस्ट गर्न सक्नुहुन्छ या कुनै कपीमा लेखेर सारेर तपाईँले यो सबै किबोर्डहरू तपाईँले पनि आफ्नो डिस्क्रिप्सनमा पनि तपाईँले यो सबै किबोर्डहरू लेख्न सक्नुहुन्छ। यहाँ तल हेर्न सक्नुहुन्छ त्यो लामो तपाईँको यो लेखिरहेको छ ट्यागहरू पनि यसरी तपाईँले सबैले यही सेम तरिकाले तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै मेरो भिडियोमा पनि मैले हेर्न सक्नुहुन्छ, मेरो भिडियोमा पनि मैले ओके गरिदिनुहोस् र मेरो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। मैले पनि सेम तपाईँको हेर्न सक्छु, मोडमा गएर मैले पनि हेर्नुहोस् थुप्रै यहाँ मैले पनि यसरी आफ्नो किबोर्ड यसरी लेखिरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी किबोर्ड लेखिरहेको छु, यसरी थुप्रै किबोर्ड यसरी लेखिरहेको छु। तपाईँले पनि यसरी किबोर्ड लेखेर यसरी सेम यसरी लेखेको छु र त्यसपछि मेरो भिडियोहरू पनि सर्चमा आएको छ, यसरी ऱ्याङ्क गरिरहेको छ। तपाईँले पनि यसरी नै भिडियोहरूमा यसरी नै तपाईँ आफ्नो भिडियोहरूमा ऱ्याङ्क गर्न सक्नुहुन्छ र यसको यसरी कपी गरिदिनु, सबै यो जति पनि लेखिरहेको छ यो सबै यस मोरमा गएर तपाईँले यो मोरमा गएर हेर्न सक्नुहुन्छ। यसरी हेरेर सबै तपाईँले कपीहरू गर्न सक्नुहुन्छ। कपी गरेर तपाईँले सेम तपाईँले सार्न सक्नुहुन्छ, कुनै पनि स्ट्राइक आउँदैन, क्लेम आउँदैन, सबै तपाईँले यो लेखेर आफ्नो भिडियोमा हाल्न सक्नुहुन्छ। यो कसरी कपी गर्ने भन्दाखेरि यो कपी गर्न पनि सक्नुहुन्छ र कपी गर्नलाई छिटो छरितो लागि तपाईँले यसरी तपाईँले प्ले स्टोरमा गएर तपाईँले copy text on screen okay गर्न सक्नुहुन्छ र तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ दुईवटा तपाईँको छ, यहाँ दुईवटा छ, सेम देख्नुभएको छ यो, तर यो तपाईँले माथि कपी नगर्नुहोस्, तपाईँको तलको यो यो चाहिँ कपी गरिदिनुहोस्। यसरी तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। यसलाई इन्स्टल गरिदिनुहोस् र तपाईँले यसलाई इन्स्टल गर्नुहोस्। मैले इन्स्टल गरिसकेको छु, तपाईँले पनि इन्स्टल गर्न सक्नुहुन्छ। र तपाईँले सबै जति पनि छ, तपाईँले जति पनि तपाईँले यो छ तपाईँको हेर्न सक्नुहुन्छ। यो किबोर्डहरू तपाईँले यसरी स्क्रिनसट लिन सक्नुहुन्छ। स्क्रिनसट यसरी लिन सक्नुहुन्छ। स्क्रिनसट लिइदिनुहोस् र तपाईँले त्यसमा गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, यसरी स्क्रिन सट लिएर तपाईँले यसरी इन्स्टल गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ खोल्न सक्नुहुन्छ र खोलेर तपाईँले ओके गर्नुहोस्। त्यसमा यहाँ चाहिँ हेर्नुहोस्, फोटोमा गएर ओके गरिदिनुहोस् र तपाईँले अघि जुन स्क्रिनसट गर्नुभएको छ त्यसलाई ओके गरिदिनुहोस्। यसरी तपाईँको यहाँ यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ ओके गरिदिनुहोस् र ओके गर्ने बित्तिकै कन्टिन्यू गरिदिनुहोस्। यसरी तपाईँको यो आउँछ र तपाईँले यसलाई कपी गर्न सक्नुहुन्छ। यो सबै हेर्न सक्नुहुन्छ, उसको सबै यसरी तपाईँको किबोर्डहरू आउँछन्। जे जे किबोर्ड छ सबै तपाईँले यहाँ कपी गरिदिनुहोस्। यसरी कपी आउँछ, कपी हुन्छ र तपाईँले लेख्न सक्नुहुन्छ। यसरी लेखेर तपाईँले तपाईँको नोटप्याडमा गएर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यसरी कपी गरिदिनुहोस्। यहाँ तपाईँको यसरी सबै आउँछ। यसरी तपाईँको अघि मैले आएको सबै गरिदिएँ, यसरी नै आउँछ र तपाईँले यसलाई काटिदिनुहोस्। यसरी तपाईँलाई नचाहिने कुराहरू जुन जुन किबोर्डहरू सब यसरी तपाईँले काट्न सक्नुहुन्छ। सबै यसरी नै तपाईँले कपी पेस्ट गर्न सक्नुहुन्छ सजिलो तरिका, नत्र भने तपाईँलाई झन्झट लाग्छ भने पनि तपाईँले आफ्नो यसरी सबै यो कपीहरू पनि यसरी कपी गर्नुहोस्, नत्र कुनै कपीमा लेखेर लेख्न सक्नुहुन्छ। यो भिडियोलाई तपाईँले कसरी यसको ऱ्याङ्क गरेर सबै यसको कपी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसको ट्यागहरू पनि तपाईँले कपी गर्न सक्नुहुन्छ। सेयरमा जान सक्नुहुन्छ। त्यसपछि कपी लिङ्क गर्नुहोस्, कपी लिङ्क गरिदिनुहोस्। त्यसपछि प्ले स्टोरमा गएर तपाईँले फेरि पनि ट्याग you भन्ने एउटा एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। ट्याग you भन्ने यसरी तपाईँलाई ट्याग you भन्ने, यसरी तपाईँलाई ट्याग you भन्ने छ, त्यसलाई पनि इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिदिनुहोस्। त्यसपछि तपाईँले यसलाई पनि इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईँले इन्स्टल मेरो इन्स्टल नै छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो कपी अघि जुन कपी गरेको थियौँ हामीले लिङ्क, त्यसलाई चाहिँ यहाँ ट्याग you भन्नेमा गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस्। त्यसपछि यसरी ओके गरिदिनुहोस्। त्यसपछि यसरी खुल्छ र खुलेपछि तपाईँले यहाँ यो बाई भन्छ, बाई गर्नु पर्दैन, किन्नुपर्छ, यसलाई किन्नु पर्दैन। यसरी ओके गर्नु, कट गरिदिनुहोस्, यस यसलाई गरिदिनुहोस्। त्यसपछि यसरी खुल्छ र खुलेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ गेट ट्याग फ्रम you लेखिरहेछ। यसमा तपाईँले ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँले जुन अघि हामीले कपी गरेको थियौँ, त्यो जुन हामीले कपी गरेको थियौँ च्यानलको, त्यसलाई ओके यसरी गरिदिनुहोस् र तपाईँले यहाँ ओके गरिदिनुहोस्। त्यसलाई चेक गरिदिनुहोस् र चेक गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ, काटिदिनुहोस् र काटेर यहाँ हेर्नुहोस्, यसरी लेटर गर्नुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ थुप्रै यसरी चाहिँ उसले ट्याग हालिरहेको छ। यो चाहिँ तपाईँको उसको सेक्रेट हो। यो चाहिँ तपाईँको उसले यो ट्यागले नै उसको यो ट्यागले नै गर्दाखेरि हेर्न सक्नुहुन्छ, यो ट्यागले नै गर्दाखेरि नै उसको भिडियोहरू एक नम्बर ऱ्याङ्कमा आइरहेछ। र यो सबै यो किबोर्डलाई पनि तपाईँले कपी गर्न सक्नुहुन्छ या नोट गरेर राख्न सक्नुहुन्छ। र तपाईँको ट्यागमा यही ट्यागमा तपाईँ जुन ट्याग राख्नुहुन्छ त्यही ट्यागमा यो सबै किबोर्डहरू यसरी लेखेर तपाईँले लेख्न सक्नुहुन्छ। यसरी कपी गरिदिनुहोस्, कपी पनि गर्न सक्नुहुन्छ, डाइरेक्ट कपी गरिदिनुहोस्, यसरी कपी हुन्छ। र कपीलाई तपाईँले यसरी आफ्नो कुनै पनि नोटप्याडमा गएर तपाईँले यसरी कपी गर्न सक्नुहुन्छ। यसरी तपाईँले यसरी कपी गरेर सबै हेर्न सक्नुहुन्छ। उसले लेखेको यो सबै किबोर्ड यी नै हुन् र तपाईँले यसरी उसलाई चाहिँ सेम यसरी गर्दै तपाईँले मिलाउन सक्नुहुन्छ। कमा कमा लेखिरहेको छ, यसलाई चाहिँ यसरी मिलाउँदै यसरी तपाईँले सबै मिलाएर तपाईँले यही सेम तपाईँले चाहिँ भिडियोमा उसको ट्यागमा जुन जुन हालेको छ तपाईँले पनि यो सब ट्यागहरू आफ्नो भिडियोमा राख्न सक्नुहुन्छ। टाइटल, किबोर्डहरू, ट्यागहरू यसरी तिनटै तपाईँले सही तरिकाले आफ्नो भिडियोमा सेम यस्तै राख्नुहुन्छ भने पक्कै तपाईँको भिडियोहरू पनि यसरी नै तपाईँको भिडियो सर्चमा आउँछ र एक नम्बर ऱ्याङ्कमा आउन सक्छ। तर सही तरिकाले तपाईँले भिडियो बनाउनुहोस्, किनकि अहिले तपाईँको भिडियोहरू राम्रो बनाउनु भयो भने, तपाईँलाई राम्रो भिडियो बनाउनु भएन भने तपाईँको भिडियोहरू सर्चमा आए पनि पछि फेरि डाउन हुनसक्छ भिडियोहरू। त्यसैले तपाईँको भिडियोहरू हेऱ्यो भने सही तरिकाले तपाईँको 100% बनाउनुहोस्, राम्रो बनाउनुहोस्, पक्कै तपाईँको भिडियोहरू पनि भाइरल हुनसक्छ। यसरी नै तपाईँले हरेक भिडियोमा जुन सर्चेबल टपिकको तपाईँ भिडियो बनाउनुहुन्छ, यसरी नै तपाईँले सर्च गरेर तपाईँले प्रत्येक भिडियोमा नै यसरी नै तपाईँले गर्न सक्नुहुन्छ। जुन माथि टपमा भएको भिडियोहरू छन् त्यो भिडियोहरूको किवर्डहरू हेर्न सक्नुहुन्छ। जुन पनि किवर्डहरू छन्, ट्यागहरू छन्, यसरी नै तपाईँले कपी गरेर तपाईँले हेर्न सक्नुहुन्छ। जसरी मैले देखाएँ त्यसरी नै गर्नुहोस् र पक्कै तपाईँले सबै कपी पेस्ट गर्न सक्नुहुन्छ र यसरी बनाएर तपाईँले सबै किवर्डहरू तपाईँले राख्न सक्नुहुन्छ भिडियोमा। कुनै पनि युट्युबले तपाईँलाई क्लेम गर्दैन, किनकि हामीले गर्न सक्छौँ, यो सबै कपी पेस्ट गर्न सक्छौँ, तर आफ्नो भिडियो बनाउनु पर्छ, तर अरूको चाहिँ भिडियो हाल्नु हुँदैन। यस्तो तपाईँको किबोर्ड, टाइटल, ट्यागहरू सबै हाल्न सक्नुहुन्छ, तर तपाईँले अरूको भिडियोहरू चाहिँ हाल्नु हुँदैन, नत्र भने स्ट्राइक आउन सक्छ। त्यसैले तपाईँले सही तरिकाले भिडियो बनाउनुहोस्, पक्कै तपाईँको भिडियोहरू भाइरल हुनेछ। र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि तपाईँ मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। यस्तै ट्रिकी भिडियोहरू लिएर आउनेछु। आज लाग्ने यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।